सडक निर्माणको क्रममा रुख र बिजुलीको पोल नभएका स्थानमा नाली निर्माणको काम सुरु गरिएको छ। सडकको दायाँ बायाँ रहेका बिजुलीका पोलहरू हटाउने काम पनि हुन सकेको छैन। नेपाल विद्युत प्राधिकरणलाई छिटो इस्टिमेट गरिदिन आग्रह गरेको राजेन्द्र निर्माण सेवाका प्रमुख कार्यकारी अधिकृत रोशन भट्टले बताउनुभयो।
तिनवटा ठेक्का खण्डमध्ये दुईवटा ठेक्का खण्ड हामीलाई परेको छ। 5 प्लस 14 14सम्मको टोटल किलोमिटरमध्ये त्यसमध्ये पहिलो ठेक्काको हाम्रो लागत खर्च भ्याटसहित 58,33,000 र दोस्रो 58 करोड 33 लाख र दोस्रो चाहिँ 52 करोड 14 लाखमा भ्याटसहितको हामीले पाएका छौँ।
अत्तरिया–मोहना सडक खण्डको वरिपरिका रुख कटानीका लागि वन मन्त्रालयले स्वीकृति दिइसके पनि रुख कटानीको काम भने सुरु भएको छैन। जिल्ला वन कार्यालय कैलालीका प्रमुख राजेन्द्र केसीले छिट्टै टेन्डर निकालेर काम सुरु गरिने बताउनुभयो।
यो मोहना अत्तरिया सडक योजनाको अनुरोधमा 2073 फागुन 1 गते उनीहरूले हामीलाई चाहिँ रुख काट्न सहयोग गरिदिनु पर्यो भन्ने अनुरोध प्राप्त भयो होइन। अनि यो सडकको दायाँबायाँ भएको रुखहरू काट्ने सम्बन्धमा चाहिँ हाम्रो एउटा मापदण्ड छ नेपाल सरकारबाट स्वीकृत भएको, त्यसलाई चाहिँ सरकारी रुखहरू हटाउने सम्बन्धी मापदण्ड 2071 भन्ने छ होइन। अहिले हाम्रो यो सडक खण्डमा पर्ने चाहिँ हाम्रो दुईवटा इलाका वन कार्यालय पर्छ, एउटा धनगढी इलाका वन कार्यालय, अर्को चाहिँ अत्तरिया इलाका वन कार्यालय। त्यो बिचमा चाहिँ हाम्रो 10 सेन्टिमिटरभन्दा बढी व्यास भएको चाहिँ डायमिटर भएको चाहिँ 1619वटा रुखहरू चाहिँ हाम्रो चाहिँ यसमा परेको छ।
नेपाल विद्युत प्राधिकरणका धनगढी शाखाका प्रमुख सत्यनारायण महतोले सडक दुवै किनारका रुखहरू कटान गरी सडक कहाँसम्म विस्तार गर्ने हो त्यसको मार्किङ गरेपछि मात्रै विद्युत पोल विस्तार गरिने बताउनुभयो।
सर्वे गरिसक्यौँ, इस्टिमेट पनि लगभग लगभग तयार भइसकेको छ होइन। रफली चाहिँ फाइनल चाहिँ हामी 2-3 दिनभित्र चाहिँ तयार गरिसक्छौँ। र त्योभन्दा पनि अगाडि पनि हाम्रो कसो यो लाइन सुरु गर्नुभन्दा अगाडि उहाँहरूले चाहिँ दुवै किनारको चाहिँ कहाँसम्म सडक पुग्छ त लाइन दिनुपर्ने हुन्छ।
सडकको चौडाइ नाली र फुटपाथ सहित 50 मिटरको निर्माण हुने बताइएको छ। तर केही स्थानीयहरूले सडकको चौडाइ बढी भएको र आफ्नो उठीबास हुने भन्दै विरोध जनाए पनि सडक निर्माणको काम मापदण्ड अनुसार नै हुने आयोजनाले जानकारी दिएको छ। अत्तरियादेखि मोहनासम्मको 9.50 किलोमिटर सडकको 1 अर्ब 10 करोड 47 लाखमा लुम्बीनी राजेन्द्र डाँफे ठेक्का पाएको छ भने बाँकी मोहनाको 0 पोइन्टसम्म नागार्जुन निर्माण कम्पनीले 51 करोड 70 लाखमा सडक निर्माणको ठेक्का पाएको छ।